This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र यहाँहरू समक्ष बुद्ध धर्म र समाज सम्बन्धी विविध कार्यक्रमहरू लिएर आउने क्रममा आज मैले यहाँहरू समक्ष एक नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु र उहाँ एक सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र त्यस्तै गरेर नेपाल मगर सङ्घका काठमाडौँ जिल्लाका अध्यक्ष, नेपाल मगर बौद्ध सेवा समाजका पूर्व महासचिव हुनुहुन्छ र उहाँ हुनुहुन्छ अतिथि डब बहादुर गर्बुजा पुन मगर र यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
साधुवाद यहाँलाई धेरै धेरै साधुवाद छ।
के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
ठिकै छ, अहिले राम्रै छ।
अब हाम्रो यो बुद्धलाई चिनौ कार्यक्रममा को सुरुवात हामीले कहाँबाट गरौँ त भन्दा अलिकति अब यहाँको मैले सामान्य परिचय त गराएँ, तथापि पनि यहाँको आफ्नै मुखबाट यहाँको जन्म जिल्ला अनि कर्मथलो बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरेर मेरो जन्मस्थान त पर्वत जिल्ला, धौलागिरी अञ्चल पर्वत जिल्ला। पहिला क्याङ पञ्चायत थियो, पञ्चायत छँदा। त्यसपछि बहुदलीय व्यवस्था आएपछि बनौ गाविस भयो। अहिले लोकतन्त्र यो गणतन्त्र आइसकेपछि फेरि जलजला गाउँपालिका वडा नम्बर 9 बनौ भनेर हाम्रो म आफू जन्मेको ठाउँलाई भन्छ। अब म चाहिँ त्यहाँ जन्मेर अब मेरो बुवा ब्रिटिस आर्मीको भएको हुँदा म अब मेरो पढाइ प्रारम्भिक गाउँमै भयो। त्यहाँबाट फेरि हङकङ, अनि हङकङबाट फेरि नेपाल आएर एक वर्ष मेरो गाउँमै बसेँ। त्यसपछि म बाजुङ भन्ने त्यहाँ ठकुरीहरूको गाउँ छ, त्यहाँ अलि स्कुल ठुलो भएको हुँदा त्यति बेला कक्षा 7सम्म थियो त्यहाँ, त्यो भएर त्यहाँ बाजुङमा चाहिँ गएर पढेँ। त्यसपछि हाम्रो अब कुसुमा बजार सदरमुकाम त्यहाँ आएर पढेँ केही अनि त्यहाँ बसेपछि हाम्रो नवलपरासी जिल्ला, अहिले सुस्ता दाउन्ने सुस्ता पश्चिम भन्छ, पहिला नवलपरासी एउटै थियो, अहिले चाहिँ सुस्ता दाउन्ने पश्चिम परासी, त्यो बरघाट नगरपालिका, पहिला माकर गाविस थियो, अनि अहिले चाहिँ बरघाट नगरपालिका वडा नम्बर 3 कर्मैयामा त्यहाँ मेरो बसाइ। पुरानो थारू गाउँ हो, त्यही थारू गाउँमा हाम्रो बस्ती बसेपछि मेरो पढाइ त्यहीँ बरघाट दाउन्ने मावि माध्यमिक विद्यालयमा त्यहाँ अध्ययन रह्यो।
त्यही सिलसिलामा अब यो मगर सङ्घ भनेर आएपछि 2049 सालतिर म चाहिँ माखर पञ्चायतको चाहिँ म सचिव पदमा कार्यरत रहेँ। पछि जिल्ला कार्य समितिमा नवलपरासीको दुई कार्यकाल गरिसकेपछि छैटौँ राष्ट्रिय महाधिवेशनमा नवलपरासीको कौशदी माथि हात्तीसारमा भएको थियो। त्यो हात्तीसारमा हामी आयोजक जिल्ला भएर काम गर्ने क्रममा धौलागिरी अञ्चलबाट जिल्लाहरूको सहभागी थिएन। एकजना चाहिँ मुक्ति रोकाजी मात्र एकजना आएको हुँदाखेरि हाम्रो जिल्लाको मगर सङ्घको बारेमा मैले अलिक बढी चासो राखेँ। राखेपछि उहाँले ठिकै छ, हुन त त्यहाँ हाम्रो गोविन्द राणा नेपाल मगर सङ्घ केन्द्रीय समितिको स्थापना जति बेला 2039 सालमा तनहुँमा भयो त्यो बेलामा गोविन्द राणाहरू गएर मगर सङ्घमा सहभागी भएको कुरा त थाहा भयो। तर उहाँले धेरै प्रयास पनि गर्नुभएको रहेछ। उत्तर दक्षिण छ हाम्रो पर्वत जिल्लामा, दुईवटा निर्वाचन क्षेत्र थियो पहिला, अहिले चाहिँ सङ्घीय एउटा निर्वाचन क्षेत्र छ भने प्रदेश दुईवटा छ त्यहाँ। अहिले पर्वत जिल्ला 7वटा पालिकाहरू छन्। त्यसमा चाहिँ उहाँले पहिला पहिला धेरै कोसिस गर्नुभएको, म्याग्दीमा सम्मेलन हुँदाखेरि गएका साथीहरू पनि भेट भयो। तर त्यो के भन्दा पूर्ण रूपले सबै उत्तर दक्षिण हिँड्ने साथीहरूको कमीले गर्दा मगर सङ्घ चाहिँ भएको, तर दक्षिण भेलमा चाहिँ प्रभावकारी रहिरहेको, उत्तरी भेलमा चाहिँ अलिकति कम भएको हुँदाखेरि म फेरि अब दुई कार्यकाल नवलपरासी जिल्ला मगर सङ्घको कार्य समितिमा सम्पन्न भइसकेपछि कार्य समितिको चाहिँ पदको अवधि सिद्धिएपछि म पर्वत जिल्लातिर लागेँ। एक कार्यकाल त्यहाँ मैले सदस्य खाएँ, फेरि दोस्रो कार्यकाल मैले अध्यक्ष खाएँ र 55वटा गाविस थियो त्यति बेला। हामी 55वटा गाविसमा घुम्दा त्यहाँ 29वटा गाविसमा मगरहरू भरपुर भएको फेला पर्ने, फाटाफुट्टा चाहिँ सबै जस्तो गाविसहरूमा फेला पर्ने, तर बहुसङ्ख्यक रूपमा चाहिँ 29वटा गाविसमा थिए मगरहरू। त्यहाँबाट मैले दुई कार्यकाल पर्वत जिल्ला मेरो आफ्नो काम मगर सङ्घको कार्यक्रम गरिसकेपछि म फेरि त्यहाँबाट साथीहरू सबै तलमाथि धेरै साथीहरू चाहिँ सहभागी भएपछि हाम्रो लगभग 29वटा गाविसको त समिति नै थियो। त्यो भएपछि फेरि मैले अब साथीहरू अब त्यहाँ अलि राम्रोसँग चाहिँ एक्टिभ भइसकेपछि मैले छोडेर म काठमाडौँ मेरो बसाइ चाहिँ 2042 सालमा घर बनाएर मेरो बसोबास यहाँ भएको हुँदा काठमाडौँ अब जे भए पनि राजधानी हो भनेर मैले राजधानीमा चासो राखिराखेको विषय पऱ्यो। त्यहाँबाट म यहाँ आएर अब दुई कार्यकाल चाहिँ म सदस्य जस्तो खाएँ, त्यहाँबाट एक कार्यकाल चाहिँ उपाध्यक्ष। अनि त्यो उपाध्यक्ष खाँदाखेरि 10औँ राष्ट्रिय महाधिवेशन गुल्मीमा भयो। गुल्मीमा 10औँ राष्ट्रिय महाधिवेशनमा गइसकेपछि हाम्रो अध्यक्ष नरबहादुर राणा उहाँ चाहिँ केन्द्रीय सदस्यमा गएपछि मैले काबा जस्तो एक कार्यकाल खाएँ। त्यहाँबाट दुईवटा कार्यकाल चाहिँ मैले फेरि अहिले म अध्यक्ष वर्तमान।
अहिले वर्तमानमा जस्तो यहाँले नवलपरासी जिल्ला पर्वत जिल्लामा चाहिँ पनि चलाउनु भयो अध्यक्ष भएर, फेरि काठमाडौँ जिल्लामा पनि फेरि चलाइराख्नु भएको छ। यो के अन्तर? यहाँ अलि यो यहाँको गोरुलाई दाउनु गाह्रो कि गाउँको गोरुलाई दाउनु गाह्रो, के भन्नुहुन्छ, के छ?
यस्तो छ, मैले यो 3वटा जिल्लामा काम गर्ने क्रममा मेरो नागरिकतामा मैले चाहिँ डब बहादुर गर्बुजा पुन मगर किन राखेको छु भने मेरो गाउँतिर मगर भन्दैनन् हाम्रो, के हो भन्दाखेरि गर्बुजा, तेलजा, अर्मजा, खोरजा होइन। किन भन्दा त्यहाँ सबै त्यो माथि लेखको चाहिँ त्यो 19वटा ठुल्ठुलो यति ठुलो गाउँहरू छ, जुन कि एउटा गाउँ एउटा गाविस छ, त्यस्तो ठुल्ठुलो गाउँहरू छ त्यहाँ 19वटा छ। त्यो त्यहाँ चाहिँ हामीले चाहिँ तिमी के हो भने मगर भन्ने चलन छैन त्यहाँ। तिमी के हो भने नि फकामी, तिमी के हो भने नि तिम्रो पोत के हो भन्छ, तेलाजा, अर्मजा, गर्बुजा, पुर्जा होइन यसो।
छैन छैन।
अनि हामी फेरि हङकङ गइयो। हङकङ गइसकेपछि फेरि त्यहाँ चाहिँ हामीहरू चाहिँ के भन्दाखेरि मेरो बुवाहरूले पुन होइन। अनि तराईमा गएपछि फेरि के भन्यो त्यहाँ भन्दा मगर।
मगर त्यो हिसाबले।
अनि मैले यसो विचार गर्दाखेरि यो हामी चाहिँ मगर रहेछौँ खास।
मगरभित्र कुन मगर हो त भन्दाखेरि यसो हेर्दा पुनहरूभित्र थर छ त्यो गर्बुजा, तेलाजा, अर्मजा, खोराजा, पाइजा, पर होइन फगामी यस्तो भनेपछि त्यो पुनभित्रको चाहिँ हामी मगरभित्र पुन रहेछौँ। जस्तै थापाको पनि थुप्रै छ नि होइन, राणाको थुप्रै छ, आलेको थुप्रै छ होइन, यस्तै हाम्रो पनि त्यस्तै रहेछ भन्ने हिसाबले म गर्बुजा पुनभित्रको भनेपछि म गर्बुजा पुन मगर रहेछु भनेर मैले नागरिकता बनाउँदै 2046 सालमा मैले डब बहादुर गर्बुजा पुन मगर भनेर त्यसरी राखेको।
हो हो छ।
तर म त थिएँ थारू गाउँमा। अनि जब म 39 सालमा मैले चाहिँ मगर सङ्घमा लागेर काम गर्न सुरु गरेँ, मैले त्यहाँ थारू भनिराखेको थिएँ, तर तिनीहरू रहेछन् मगर। मैले दुईवटा ठाउँ एकदम अचम्मको अनुभूति गरेको छु। एक ठाउँ चाहिँ म चाहिँ त्यहाँ गएर चाहिँ नवलपरासीमा थारू भाषा बोल्छ, पुरै थारू कसम खान्छ गौकिरवा भनेर होइन, त्यहाँको पछि कुरा गर्दै मगर सङ्घको कार्यक्रम जब आयो अभियान, म पनि मगर हो भन्छ, उसले पनि म पनि मगर हो, यहाँ त हामी यति वर्ष भयो हाम्रो बाजेको पालादेखि बसेको भएर पो हामी थारू जस्तो देखिएको भन्छ, वेशभूषा पनि थारूको, कुराकानी रहनसहन सबै थारूको। त्यहाँ एउटा चाहिँ म काठमाडौँमा अचम्म परेको छु। यहाँ पनि मच्छे गाउँको त्यो तल माथि पहिलाको दुईवटा वडा, यहाँ थुप्रै गाउँहरू मगरहरूको, रैथाने मगरहरू जति बेला नेपाल एकीकरण भयो त्यो बेलामै आएर बसेका मगरहरू, उहाँहरूलाई गएर हेर्ने भने तपाईँ र मैले चाहिँ अहिले गएर हेर्ने भने कसैले पनि मगर भन्दैन, उनीहरू ज्यापु जस्तै देखिन्छ, टोन पनि त्यस्तै छ, खानपान रहनसहन सबै त्यस्तो छ। यो र मगरहरूको चाहिँ स्वभाव कस्तो रहेछ भने जहाँ गयो नि त्यही भइदिने, आलु जस्तो क्या, जेमा पनि मिसिँदाखेरि त्यो ठिक छ नि त आलु, त्यस्तै मगरहरूको स्वभाव होइन। मैले पर्वत जिल्लामा चाहिँ त्यस्तो देखिनँ होइन, त्यहाँ चाहिँ निखर मगरहरूको स्वभाव त्यहीँको छ। अब म नवलपरासीमा थारू गाउँमा बसेँ, अहिले पनि हाम्रो बसाइ छ, हाम्रो कृषि होइन त्यहीँ गर्छौँ हामी खेतीपाती, र काठमाडौँमा मगर सङ्घमा काम गर्दाखेरि दुईवटा कुरा अन्तर यसरी पाएँ। र अब काठमाडौँमा आइसकेपछि एउटा कुरा अनुभूति मलाई यस्तो भयो, एउटै जागिर काठमाडौँको मगरलाई दियो भने उसले 8,000 देखि 10,000मा खान्छ। त्यही जागिर भ्याली बाहिरबाट आएको घर सर भएको होइन लाई दियो भने त्यो 15 देखि 17 हजारसम्म खान्छ। तर त्यही जागिर घर पनि छैन, कोठा लिएर बस्यो भने त्यसले 15 होइन 17 होइन 20 हजारभन्दा तल खायो भने उसको जीविका उपार्जन हुँदैन होइन। र त्यो भ्याली र बाहिर र यहाँ अनि बसेको र नबसेको त्यो किन भन्दा 16-17 हजार पनि किन खाने हो उसले भन्दाखेरि सानको लागि मात्रै खाने हो, घरमा पुगेर खाने होइन कि मैले जागिर खाइराखेको छु भनेर आफूले आफूलाई अरूसँग प्रस्तुत गर्न देखाउनुको लागि।
अलि काठमाडौँका मगरले चाहिँ अलि पहिला आएको हुनाले अलिकति आफ्नो संस्कार संस्कृतिलाई बिर्सेको जस्तो हो कि जति गाउँतिर छ त्यसको तुलनामा?
यस्तो छ। अब तुलनामा जस्तो त स्वाभाविक रूपमा बसाइसराई भइसकेपछि होइन, जुन जे चिजमा मिसायो त्यहीको स्वाद आउने चाहिँ आलुको मैले त अघि नै भनिसकेँ होइन। उहाँहरू यहाँ आएपछि नेवारीपनमा गइसक्नुभयो, उहाँको घरमा कचेला पाइन्छ, बुटकी पाइन्न होइन। उहाँको घरमा चाहिँ हामीले मगरहरूमा खाइने चिजहरू होइन जे जे छ त्यो त पाइँदैन नै होइन। तर अहिले पछि आएर यहाँका रैथाने मगरहरूमा एउटा खालको राम्रो चेतना आएको छ, हामीहरू मगर रहेछौँ है। तर के भन्दाखेरि यो एकदम सुन्दर सिसाको भाँडाभित्र फसेको झिङ्गा हेर्छ बाहिर सबै देख्छ, निस्कन्छु भन्छ, ठोकिराख्छ नि, ऊ बाहिर निस्कन सक्दैन नि।
जस्तो सक्दैन।
त्यस्तो परिस्थितिको सिसाभित्र हाम्रो रैथाने मगरहरू।
दर्शकवृन्दहरू, हामी अहिले छोटो विश्राममा आइपुगेका छौँ। फेरि पनि हामी निरन्तरता दिनेछौँ, कतै नजानुहोला। अहिले छोटो विश्राम।
हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शक मित्रहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु र यहाँ आफैमा नेपाल मगर बौद्ध सेवा समाजको पूर्व महासचिव पनि हुनुहुन्छ र जुन अहिले नेपालमा यो एउटा दुर्लभ श्रामणेर प्रवज्या कार्यक्रम गराइराखेको छ थाई र नेपालको जुन एउटा सहयोगमा, संयोजकत्वमा, सहकार्यमा, यसको यो कहिले हुँदैछ, कसरी हुँदैछ र यदि हाम्रा गर्न चाहने इच्छुक दर्शक वृन्दहरू हुनुहुन्छ भने पनि दर्शक श्रोताहरूलाई प्रष्ट बुझ्ने गरी यसको के छ विधि विधान, कसले गर्दैछ, के छ कठिनाई, अलिकति बताइदिनुहोस् न यसबारे।
धन्यवाद। यसको खास कुरा सुरु कसरी भयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। यो हाम्रो चाहिँ जहाँ संसारभरि फैलिएछ नि बुद्ध धर्म, बुद्धको चाहिँ दर्शनहरू होइन, सबै ठाउँ सहअस्तित्वको कुरा यसैमा छ, विज्ञानसँग सम्बन्धित छ। अनि यसलाई चाहिँ थाइल्यान्डमा, अब थाइल्यान्ड भनेको अब 97% बुद्धिस्टहरू भएको ठाउँ, त्यहाँ अब सबै कुरा बुद्ध पद्धति नै अनुसार गर्ने प्रक्रिया भएको। त्यहाँ चाहिँ हाम्रो यो धम्मकाया संस्था भनेको त्यहाँको सबैभन्दा ठुलो संस्था जस्तो हो।
थाईको।
अनि उहाँहरू चाहिँ अब त्यो गर्दा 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 अब त्यो सबै संरचनाहरू प्राविधिक रूपमा सबल हुँदै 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 आइसकेपछि उहाँहरूको सबै कुराहरू पुरा भइसक्यो थाइल्यान्डमा। अब एकैचोटि 10 लाख मान्छे होइन, अब त्यस्तो मान्छेहरू बनाउन सक्ने, अब श्रामण बन्न सक्ने, अब त्यस्तो अभियानहरूमा चाहिँ उहाँहरू सफल भइसकेपछि त्यहाँको सबैभन्दा प्रमुख भन्ते हजुरबाट एउटा यस्तो खालको चिन्तन आयो, जहाँ चाहिँ हामी बुद्धले हामीलाई जस्तो यस्तो खालको ज्ञान दिनुभयो, हामी आभारी भयौँ, तर हामीले चाहिँ त्यो बुद्धको त्यो जुन ज्ञानले हामी जुन अवस्थामा आज छौँ त्यसको के हामीले फेरि ऋण तिर्ने काम गरियो त केही भनेर त्यो एउटा खालको चिन्तन मनन, आफैभित्रको चिन्तन मननबाट हामीले त चाहिँ बुद्ध धर्मको यत्रो व्याख्या गरेका छौँ, सबै गरेका छौँ, तर बुद्ध जन्मेको देशमा के छ त होइन? हामीले त अब हामीले बुद्धले जुन दिनुभयो ज्ञान त्यसको चाहिँ केही न केही परिणाम त हामीले फेरि लिइसकेपछि फेरि फिर्ता गर्नुपर्ने होला, कसरी गर्ने भन्ने खालको एउटा चिन्तन मननबाट चाहिँ त्यहाँ चाहिँ त्यो एउटा खालको धम्मकायामा एउटा खालको चिन्तन मनन सुरु भएछ।
अवस्था।
अनि हामी बुद्ध जन्मेको देश नेपालमा जान्छौँ आउँछौँ होइन, हामी गर्व गर्छौँ त्यो त्यहाँ बुद्ध जन्मनु भयो भनेर, तर त्यहाँका बुद्धिस्टहरूलाई हामीले केही सहयोग गऱ्यो भने केही हुन्छ कि भन्ने खालको एउटा त्यो कुरा मन्थनमा चाहिँ प्रवेश गरिसकेपछि त्यसो भए हामीले बुद्धिस्टहरू दुर्लभ कुलपुत्री प्रव्रज्या भनेको अस्थायी होइन, 12 दिन 15 भिक्षु, छोटो छोटो दिनको लागि भिक्षु बन्ने त्यो अवसर त्यहाँकाले पाए त हामीले यदि त्यो खालको कार्यक्रम त्यहाँ लग्यौँ भने हामी चाहिँ बुद्धिस्ट भएको चाहिँ होइन केही कुराहरू होइन हामीले चाहिँ त्यहाँ चाहिँ गुण तिर्न सक्छौँ।
अस्थायी यस भिक्षु बन्ने, छोटो भिक्षु बन्ने कार्यक्रम।
हाम्रो अभियान यो चाहिँ रह्यो भने हामीले आफ्नो दायित्वमा केही पुरा गरेको महसुस हुनेछ भन्ने खालको कुरा भएपछि उहाँहरू नेपाल आउनुभयो। नेपालमा चाहिँ अब उहाँहरूले कहिलेबाट चाहिँ यो कसरत गरेको थियो त हामीलाई थाहा भएन, तर प्रत्यक्ष रूपमा 2011 देखि नेपालमा यो दुर्लभ कुलपुत्री प्रव्रज्या होइन, कुलपुत्री प्रव्रज्या भनेर यो हरेक वर्ष उहाँहरूको तिथि मिति अनुसार धेरै थोरै गर्नुहुन्छ। उहाँ पोहोर चाहिँ 1100 होइन 51 भन्ने थियो भने यो फेरि फेरि 500 जना भएको छ। र यो सुरुदेखि नै नेपाल मगर बौद्ध सेवा समाज हाम्रो 2053 सालदेखि सुरु भएपछि 57 सालमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको 7औं राष्ट्रिय महाधिवेशन सुनसरी धरानमा मगरहरूको धर्म बुद्ध भनेर घोषणा गरेपछि महाधिवेशनले पारित गरेपछि अनि यसको अभियानमा चाहिँ हामी जुन जुन देशबाट, जस्तै बर्माबाट हाम्रो जटिल भन्ते हजुर आउनुभयो। जटिल भन्ते हजुरले दुर्लभ प्रव्रज्या भनेर सञ्चालन गर्नुभयो। सुरुमा बुटोलको बिसक्याम्पमा भएको गुरुङहरूको गुम्बाबाट सुरु गरेको। त्यति बेला म पर्वत जिल्लाको मगर सङ्घको जिल्ला अध्यक्ष थिएँ। हाम्रो तर्फबाट पनि 5 जना, हरेक जिल्लाबाट 5-5 जना आउने भनेर भन्ने थियो। हामीले उहाँ बर्मिज भन्ते हजुर, जहाँ हाम्रो जटिल भन्ते हजुरज्यूले सुरु गर्नुभएको, अहिले त उहाँ हाम्रो बिचमा हुनुहुन्न, उहाँ दिवङ्गत भइसक्नुभयो। उहाँ जहाँ भए पनि होइन, उहाँको आत्माले होइन अब भनौँ न पुण्य प्राप्त गरोस् होइन। उहाँको गुणले गर्दाखेरि आज हामी बुद्धिस्टहरूमा अलिकति खारिन निखारिन सकिएको छ, देखाइदिनु भयो होइन।
बाटो देखाइदिएको छ।
उहाँले गरिसकेपछि हाम्रो अहिले अन्तर्राष्ट्रिय पर्यादि उदय विहार होइन एउटा राम्रो स्थापित भइसकेको छ। त्यहाँबाट अर्को चाहिँ वनवाटिकामा चाहिँ विश्व सुख शान्ति बुद्ध विहार भनेको छ, त्यहाँ पनि राम्रो भइसकेको छ। त्यो दुइटै बर्मिजबाट बर्मिज भन्ते हजुरहरूको बढी अब सक्रियताले गर्दा त्यहाँ चाहिँ विपश्यना ध्यानहरू पनि हुन्छ। दुर्लभ प्रव्रज्या जस्तै हाम्रो अन्तर्राष्ट्रिय पर्यादि उदय विहारमा चाहिँ बर्खेबासको अन्तिम 10 दिनमा चाहिँ होइन दुर्लभ पर्वज्य होइन
यो चाहिँ बुटवलमा, बुटवलमा।
बन्ने गरिन्छ। र त्यहाँ त्यो भनेको हाम्रो नेपाल मगर बौद्ध सेवा समाजले 10 दिन चाहिँ जो वापा मापा गर्नुभएको छ उहाँहरू त्यहाँ जाने भनेर हामीले निर्णय नै गरेका छौँ। त्यस्तै अब वनवाटिकामा चाहिँ अब यो अहिले अब हाम्रो बर्खेबासमा चाहिँ बर्मिज भन्ते हजुर आउनुहुन्छ त्यहाँ। त्यहाँ पनि अब यो समुत्पाद चक्रको बारेमा राम्रो बुद्धको चाहिँ बुद्ध पद्धतिबाट चाहिँ हामी जो बुद्ध मार्गी भन्छौँ उहाँले अपरिहार्य जान्नुपर्ने चाहिँ समुत्पाद चक्र होइन, त्यसको पढाइ अब हुन्छ त्यहाँ र त्यो दुइटै बिहारमा भइरहेको छ।
अब जस्तो जो जो अहिले जुन प्रव्रजित हुने कार्यक्रममा भाग लिनुहुन्छ त्यो थाहा पाउनेहरूलाई त सहज भयो होला, तर यदि थाहा नपाउनेहरू जो कोही पनि नेपालीहरू हुन्, यदि उहाँहरू आउन चाहे भने चाहिँ के कस्तो कसरी आउन सक्ला?
अब यसमा चाहिँ यो हाम्रो चाहिँ जुन 2011 देखि सुरु भयो नि यो कार्यक्रम, हामी नेपाल मगर बौद्ध सेवा समाज निरन्तर छौँ र यसमा सहआयोजक अरू संस्थाहरू पनि हुनुहुन्छ।
अहिलेको चाहिँ कहिलेदेखि कहिलेसम्म छ?
अहिले चाहिँ यो हाम्रो फागुनको 14 गतेदेखि चैत्रको 3 गतेसम्म हुन्छ, लुम्बिनीमै हो।
यो चाहिँ लुम्बिनीमै।
र हाम्रो यो हरेक दिनको चाहिँ कार्यक्रमको चाहिँ त्यो तालिका पनि हामी निकालिसकेका छौँ। चैत्रको 2 गते चाहिँ हाम्रो चाहिँ धम्म यात्रा छ। त्योभन्दा अगाडि अब 20, अब यहाँ हाम्रो चाहिँ 16 गतेबाट 14 गतेबाट चाहिँ काठमाडौँ उपत्यकामा 3वटा जिल्ला र चाहिँ अब लुम्बिनी होइन, अब यहाँ फर्म भर्ने, अब सङ्कलन गर्ने, अनि अब 20 गते चाहिँ हाम्रो उहाँ लुम्बिनीमा सबैको चाहिँ यो कुलपत्री बन्नलाई मुण्डन।
यात्रा गर्ने, धम्म यात्रा। सजिलो सम्पर्क स्थान चाहिँ कसलाई लिइराख्नु भएको छ?
सजिलो स्थान भनेको अहिले हाम्रो चाहिँ अब अक्षेश्वर विहार,
काठमाडौँ,
ललितपुर, पुलचोक होइन,
पुलचोक, पुलचोक ललितपुरको अक्षेश्वर विहार,
अक्षेश्वर विहार, त्यहाँ हाम्रो चाहिँ पर्वतीय सामाजिक नेपालको कार्यालय नै छ अक्षेश्वर विहारमा, विहारभित्रै छ।
विहारभित्रै।
बिहार पुग्नुभन्दा यतापट्टि दाहिनेपट्टिमा चाहिँ हाम्रो चाहिँ कार्यालय नै छ। त्यहाँ बुद्ध जी हुनुहुन्छ, त्यहाँ दैनिक उहाँ बसिराख्नु भएको छ। त्यहाँ फर्महरू वितरण गरिएछ, हरेक कार्यक्रमको बारेमा जानकारी लिनु पर्ने त्यहीँ गर्न सकिन्छ। र यसमा चाहिँ अब यो 2011 देखि हाम्रो थाइल्यान्डले जुन जगेर्ना ल्याएको छ, अहिलेसम्म नेपालमा यसरी चाहिँ हाम्रो समाजमा काठमाडौँ उपत्यकाभित्र त सबै बिहारै बिहार छन् हैन, शाक्यजीहरू भए, उहाँहरू वज्राचार्यजीहरू भए हैन, उहाँहरू नेवारहरूको समुदाय चाहिँ पहिलेदेखि एकदम यो विषयमा सचेत पनि हैन, सम्पन्न पनि, सबै कुरामा राम्रो। तर हामी जुन भेली बाहिर बसोबास गर्नेहरूमा हैन, अब तामाङ, शेर्पा, गुरुङ, थकालीहरूको पनि पहिलेदेखि भएको भएर उहाँहरूको गुम्बा राम्रोसँग व्यवस्थित छ। अब हाम्रो अब अहिले आएर चाहिँ थारू बौद्ध समाज छ, अब हाम्रो नेपाल मगर बौद्ध सेवा समाज छ हैन। विभिन्न जातिहरूले अब 2048 सालमा कृष्णप्रसाद भट्टराईजी तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो अन्तरिम सरकारको, त्यो बेलामा उहाँ चाहिँ जेनेभा, स्विजरल्यान्डको जेनेभामा इन्डिजिनियस पिपुल्सहरूको हैन इन्टरनेसनल कन्फरेन्स जहाँ भइरहेको थियो विश्व आदिवासी दिवसको उपलक्ष्यमा, अगस्त 9 मा पर्छ त्यो, त्यहाँ उहाँ जानु। अनि त्यहाँको आयोजकले तपाईँ के आदिवासी हो भनेर भन्दाखेरि उहाँले म आदिवासी त होइन, तर हाम्रो नेपालमा पनि डेमोक्रेसी आइसकेको छ, त्यसले गर्दाखेरि हाम्रो नेपालमा आदिवासीहरू को को रहेछन् भनेर त्यो बुझ्न लागेको म, अनि बुझिसकेपछि मैले त्यहाँ गएर सूचीकृत गराइदिन्छु भनेर आएको भनेर उहाँले एउटा जम्मू टोली लिएर जानुभएको छ।
अहिले हामी यसलाई फेरि पनि निरन्तरता दिउँ। हामी अहिले छोटो विश्राममा फेरि पनि आइपुगेका छौँ। दर्शकवृन्दहरू कतै पनि नजानुहोला, हामी फेरि पनि आउनेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। र मैले यो प्रश्न यहाँलाई किन सोधिरहेको थिएँ भने किनभने यहाँ चाहिँ नेपाल मगर बौद्ध सेवा समाजको तर्फबाट पनि एउटा संयोजकको भूमिका र प्रत्यक्ष यो चाहिँ लघु श्रामणेर प्रवज्या अर्थात् भिक्षु बन्ने कार्यक्रममा संलग्न हुनुहुन्छ। त्यो प्रवज्या सामाजिक नेपालमा यहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ र अघिको कुरालाई अलिकति पूर्णता दिनु।
त्यसो गरेपछि इन्डिजिनियस पिपुल्सहरूको त्यो प्रोग्राम सिद्ध्याएर सम्झौता गरेर नेपाल फर्किएपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भयो नेपालमा। त्यो भएपछि त्यसले अहिलेसम्म मगर, गुरुङ, राई, लिम्बू सबै जातिहरूलाई आदिवासीहरूलाई आदिवासी सूची हो भनेर प्रमाणित गर्ने काम अहिले पनि गर्छ। अब त्यो भए पश्चात अनि अब त्यसले चाहिँ 2052 सालमा आदिवासीहरू यतिजना छन्, यतिवटा जाति छन् भनेर 59वटा जातिको सूचीकृत गर्यो राजपत्रमा। त्यसमा के भन्यो भने आदिवासी भनेको आफ्नै भाषा, धर्म, संस्कृति भएको, लिखित वा अलिखित इतिहास भएको, समानतामा आधारित सामाजिक संरचना भएको, हिन्दू वर्ण आश्रमभित्र नपर्ने जातिहरूलाई आदिवासी जनजाति भनिन्छ।
भएको।
भने यति भनेपछि नेपालमा 59वटा जातिहरूभित्र दुईवटा जाति राई र लिम्बूले चाहिँ किराँतेश्वर भनेर घोषणा गर्नुभयो।
किराँत धर्म।
अरूले चाहिँ धेरै जातिहरूले चाहिँ सबै जसोले चाहिँ बुद्धिस्ट भनेर घोषणा गर्ने भित्र मगरहरू पनि परेकै आधारमा हामी यो बर्मिज भिक्षुहरूसँग जोडिएर हामी अहिले चाहिँ धेरै ठाउँ जति पनि बिहारहरू सञ्चालन छ त्यो चाहिँ बर्मिज भिक्षुहरूकै सहाराबाट हामीले सञ्चालन गरिरहेका छौँ। र चाहिँ अब यो चाहिँ 2011 देखि जुन धम्मकायले फेरि सर्वसाधारण मानिसहरूको लागि यो चाहिँ म बुद्धिस्ट हो, मैले कर्मकाण्ड सबै बुद्धिस्ट मार्ग अनुसार गर्छु, तर मैले चाहिँ अब त्यो चाहिँ 227 शील पालना पनि गर्न सक्दिनँ, भिक्षु बनेर बस्न पनि सक्दिनँ, तर जीवनमा एकचोटि भिक्षु त बन्नु पर्यो भन्ने हिसाबले त्यो फेरि बुद्धिस्टहरूको लागि सबैभन्दा सुअवसर रे यो अपरिहार्य भनेर यो ल्याइएको कार्यक्रमलाई आयोजकहरूले चाहिँ एकदम ठुलो हाम्रो चाहिँ यो चाहिँ हाम्रो समाजलाई भनौँ न दान भनौँ, सबैभन्दा ठुलो दान यो भिक्षु भन्ने दान, यो सबैको कुरा उहाँले जिम्मेवारी लिएर गरिदिनु भएको छ।
गर्छु, प्र्याक्टिस त गर्नु पर्यो, अपरिहार्य।
त्यसलाई अलिकति हामीले सपोर्ट यसो इच्छाएका व्यक्तिहरू जो कोही हुन्, यसमा चाहिँ फेरि यो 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 भन्ने यसको क्राइटेरिया केही पनि छैन। सबै खालका मानिसहरू यसमा आउनु मिल्यो। पोहोर चाहिँ हाम्रो यो गत वर्ष चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ 2 जना मुस्लिमहरू जानुभएको थियो होइन। अब हिन्दूका चाहिँ हाम्रो ब्राह्मण साथीहरू त धेरै गइसक्नुभयो पाल्पातिरबाट, अहिले पनि जानुहुन्छ होइन। भने यसमा धर्म सर्म यो धर्मको आउनु मिल्दैन केही पनि होइन। हाम्रो चाहिँ धर्म भनेको के भन्दा सबै संसारभरिका मानिसहरू एउटै हो होइन। हामीले त्यसलाई यो नआउने यो आउने भन्ने छैन यसमा।
भनेपछि समानता हैन?
समानता यसमा यसले सबैको चाहिँ सहअस्तित्वको कुरा गर्छ। तपाईँको चाहिँ नैसर्गिक अधिकार मसँग कुनै दाबी गर्ने चाहिँ ठाउँ छैन नि त। तपाईँले यदि बुद्धले यस्तो संसारभरिको सत्व प्राणीहरूको बारेमा के को लागि दरबार छोड्नु भएको रहेछ भने अनुभूति गर्ने हो भने त्यो अवसर हो नि त यो त।
हो। अब जस्तो के छ प्रक्रिया, पहिलो दिन कसो गर्छ, के छ अन्तिमसम्ममा?
यसमा यो हाम्रो चाहिँ यसमा चाहिँ प्रक्रियामा चाहिँ के छ भने यसमा राखेको छ सबै यो हरेक दिनको कार्य चाहिँ तालिका यही हो। कति गते कपाल मुण्डन गर्ने, कति गते होइन भिक्षाटन गर्ने, यो कति दिन चाहिँ बिहान चाहिँ कति बजे उठ्ने होइन, बेलुकी कति बजेसम्म कार्यक्रम गर्ने, यो सबै कार्यतालिका भनेको यो हाम्रो।
सेतो ड्रेस लाउने,
बिहान 4 बजे उठिन्छ हामीहरू होइन, राति 9 बजेसम्म चल्छ, 8 बजे सिद्धिन्छ।
गेरु वस्त्र धारण गरिन्छ।
गेरु वस्त्र धारण गर्ने, त्यसमा चाहिँ सिलभित्र रहने हो होइन। अब त्यहाँ चाहिँ फोन चलाउनु पाइँदैन होइन। अनि अब बिहान चाहिँ 5 बजे चाहिँ मेडिटेसनमा अनिवार्य बस्नै पर्छ।
जताभावी खाने, जताभावी
खाना त्यो त बाहिर किनेर खाने बाहिर जाने भन्ने चाहिँ यसमा चाहिँ हुँदैन, बोल्न पनि पाइँदैन।
बोल्न पनि पाइँदैन।
त्यो त कार्यक्रमको तालिकाभित्र प्रवेश गर्ने हो होइन। हजुर चाहिँ 6 बजे अरू पाइन्छ नियमभित्र, 6 बजे अरुण भोजन होइन, त्यहाँबाट फेरि 7 बजे एउटा कार्यक्रम, 11 बजे चाहिँ दिवा भोज होइन, अनि 3 र 4 बजेको बिचमा सर्बत पानी होइन, राति चाहिँ 8 र 9 बजेको बिचमा चिया हाम्रो त्यो हुन्छ।
बोल्न चाहिँ पाइन्छ तर नियमभित्र रहेर। सर्बत पानी।
हाम्रो चाहिँ त्यसबिच त्योभित्र गएपछि 11 बजेबाट 12 बजेको बिचमा खाने समय हुन्छ।
भनेपछि एक छाकी बेलुकाको खाना।
त्यसपछि हाम्रो खाना चाहिँ खाइँदैन, हामीले चबाउने चिजहरू खाइँदैन। 12 बजेपछि चबाउने चिजहरू, कुनै पनि दाँतले काम गर्ने चिजहरू खाइँदैन। त्यसमा चाहिँ एउटै मात्र के हुन्छ भने सर्बत पानी, पानी, चिया जति पनि खान पाइयो, तर त्योभन्दा अरू ठोस पदार्थहरू
त्यस्तो मद्यपान, जाँडरक्सी, चुरोट खैनी आदि इत्यादि त्यो सबै वर्जित हुन्छ।
त्यो त्यो एरियामै हुँदै हुन्न। अब त्यस्तो कार्यक्रममा
त्यो वर्जित हुन्छ र त्यसपछि उहाँहरूलाई विभिन्न प्रकारको बुद्धका शिक्षाहरू दिइन्छ।
शिक्षाहरू बुद्धकालीनमा के भएका थिए, बुद्धले के गर्नुभयो, कुन कुन बारमा के के गर्नुभयो, अनि हामीले चाहिँ त्यो जीवनमा गइसकेपछि हामीले व्यतीत गर्दाखेरि अनुभूति कस्तो भयो होइन।
उहाँको दर्शन के हो?
जस्तै म पञ्चशीलमा सधैँ रहन्छु, मैले पञ्चशीलमा रहे पनि मसँग चाहिँ रक्सीकै रासमा सुते पनि म रक्सी खान्न नि त।
हो,
पञ्चशील भनेको त्यही हो। मैले त्यो रक्सीको विरोध गर्ने कुरै भएन।
पञ्चशीलमा त रक्सी नखाने भनेको छ।
औषधिको रूपमा कसैले सेवन गर्छ उनले उहाँको इच्छा हो होइन, त्यसमा त हाम्रो विरोध भएन। तर पञ्चशीलभित्र रहिसकेपछि हामी त्यो भित्र होइन रहेपछि हाम्रो आमुन्य सामान्य अरूले खाए पनि त्यसमा हाम्रो चाहिँ समता भाव हुन्छ, हामीले कसैको विरोध गर्दैनौँ होइन। तर त्यो सेवन गर्दाखेरि उहाँको कारणले अरूलाई दुःख भएको हो कि भन्ने हो। जसले सेवन गर्छ उहाँ त एउटा चाहिँ अब सेन्सर होइन, भ्यान भनौँ त्यो एउटा।
जेनेरली कति दिन घर छोड्नु पर्यो?
यसमा चाहिँ
घरबाट छोडेर घर पुगिन्जेल कति दिन बिचमा?
फागुनको 14 गतेबाट चाहिँ चैतको 3 गतेसम्म हाम्रो त्यही लुम्बिनीमै रहन्छ। अनि त्यसपछि घरमा चाहिँ एउटा भिक्षाटन भन्ने हुन्छ, त्यो जुन सम्बन्धित जिल्ला सम्बन्धित बिहारबाट आएका हुन्छन् त्यो चाहिँ क्षेत्रमा गएर फेरि एउटा भिक्षाटन गरिन्छ, भिक्षापात्र सहित सबै।
त्यो भिक्षापात्र सहित हो।
त्यो गरेपछि उहाँलाई चाहिँ चिवर चाहिँ त्यसपछि खोलेर अनि पञ्चशीलमा झारेर त्यही बिहारमै लगेर गरिन्छ त्यो चाहिँ। र चाहिँ यो चाहिँ जीवनमा नगरी नहुने है त्यो अनुभूति। मैले तपाईँको भावना बुझ्नलाई त मैले कमसेकम म आफू चाहिँ कमसेकम त्यहाँ ध्यानमा बस्दाखेरि नै बल्ल मैले तपाईँको भावना बुझ्ने हो।
हो।
अब म चाहिँ त्यो बसिनँ भने होइन, मैले अरूको चाहिँ कुनै पनि कुरालाई चाहिँ सम्बोधन, तपाईँले जुनसुकै कुरा भने पनि तपाईको तर्फबाट त 100मा 100% हो नि त। मैले पनि भन्छु त्यसको एगेन्स्टमा भनौँला, उल्टो कुरा गरौँला, तर मेरो तर्फबाट पनि 100मा 100 नै हो। तर त्यो दुईटा कुरा चाहिँ के हो भनेर हेर्ने त तेस्रो पक्षले नै हेर्ने हो, यो कुन ठिक कुन बेठिक भन्ने कुरा हेर्ने। भने जस्तै यसमा चाहिँ यस्तो छ, राम्रो पक्ष हो यो। विदेश थाइल्यान्डबाट आएर थाइल्यान्डको बुद्ध धर्मावलम्बीहरू धम्मकायले होइन,
के छ यसमा पैसा तिर्नुपर्ने नपर्ने, आफ्नो लगानी जस्ता टाटाबाट आउनेहरूको लागि
होइन यसमा यस्तो छ, यसमा यस्तो छ असाध्यै, यसमा असाध्यै राम्रो कुरा के भन्दाखेरि त्यहाँ बस्दाखेरि खाने व्यवस्था होइन, बस्ने व्यवस्था सबै यो चाहिँ आयोजकहरूले गर्नुभएको छ। र चाहिँ यसमा चाहिँ अब कतिपय होइन म मेरो आफ्नो लागि हो जाने, त्यस कारणले गर्दाखेरि मैले चाहिँ म आफ्नो गाडी भाडा म आफै दिन्छु भन्न पनि पाइयो।
भन्न पनि पाइयो
होइन मसँग छँदै छैन, होइन हो कि होइन, त्यसले गर्दाखेरि मैले गाडी भाडा हालिदिने मान्छे पाए जान्थेँ भन्यो भने त्योको व्यवस्था पनि हुनसक्छ।
भने
त्यो भएर यसमा चाहिँ यस्तो भन्ने कुरा छैन। यसमा चाहिँ यो एनजिओ आइएनजिओले जस्तो पैसा खर्च गरेर होइन गर्ने कार्यक्रम होइन। यो चाहिँ के भन्दा नसक्नेलाई सहयोग गर्ने हो, सक्नेसँग आफै छ भने आफैले गर्ने हो। र यो पनि फेरि यो जुन कार्यक्रम छ यो पनि हामी जस्तै होइन भनौँ अब शुभचिन्तकहरूबाट उपासक उपासिका भिक्षुहरूको लागि उपासक उपासिका हामीहरू चाहिँ जस्तै होइन हामी जस्तै सर्वसाधारणहरूले सहयोग गरेर चलाइएको कार्यक्रम हो यो।
उपासक उपासिका सर्वसाधारण।
तर यसमा अहिले नेपालीहरूले चाहिँ बल्ल अलिअलि दान गर्नु पर्दो रहेछ भनेर चाहिँ
अब यसलाई अलिकति अझ प्रचार प्रसारमा ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसलाई प्रचार प्रसारमा ल्याउन त अब बल्ल अहिले यो प्रव्रज्या सामाजिक नेपाल भन्ने गठन भएको छ होइन। प्रव्रज्या सामाजिक नेपालले अहिले यो वर्ष चाहिँ हाम्रो 3वटा जिल्लाको पालिकाहरूलाई जानकारी गराउने काम गर्यो। अनि त्यहाँ भएका चाहिँ जति पनि बनेका निर्माणाधीन विहारहरू गुम्बाहरू छन् त्यसलाई पनि दिने काम गर्यो, जानकारी गराउने काम गर्यो पत्रद्वारा। अब त्यसै गरेर यसमा फेरि त्यहाँका विभिन्न यो बुद्ध धर्म सम्बन्धीको सङ्घ संस्थाहरू छ, उहाँलाई खोज्ने, अनुसन्धान गर्ने, सङ्कलन गर्ने, तिनका नामावलीहरू कुन संस्था अलिक क्रियाशील छन् भनेर चाहिँ अनुसन्धान गर्ने होइन। यो अभ्यासको क्रममा चाहिँ यो प्रव्रज्या सामाजिक नेपाल छ। अब नेपालमा बुद्ध जन्मेको भनेर संसारले चिन्ने, नेपाल सरकारको तर्फबाट के हो त?
चिन्ने।
अब त्यो पनि अब आस्ते आस्ते होइन अगाडि बढ्ने क्रममा यो अवश्य बढ्छ।
केही जस्तो हुन त भर्खरै भन्नुभयो प्रव्रज्या सामाजिक नेपाल भर्खर भर्खरै गठन भएको, तर यो अभ्यास त पुरानै अभ्यास जस्तो देखिन्छ। केही सरकार समक्ष केही पहल कदमी गरिएको छ कि छैन हाम्रो तर्फबाट?
हाम्रो तर्फबाट भएको छ जस्तै ललितपुरको चाहिँ महानगरपालिका होइन, उहाँले अहिले पैसा हाल्नुभयो, सहआयोजकमा बस्नु भएको छ। त्यस्तो अब 12-15वटा संस्थाहरू यसमा छन्। त्यो सहआयोजकहरू नै सबैले एक एकवटा कुनै न कुनै सहयोग नगरिकन सहआयोजक भएको होइन होइन। नेपाल मगर बौद्ध सेवा समाजले सुरुदेखि अहिलेसम्म होइन मगरहरूलाई सङ्कलन गरेर त्यहाँ प्रव्रज्या बनाउने काम गरिराखेको छ। र यसले पनि अब विभिन्न खालको प्रक्रियाहरूमा अब समय अनुकूल काम गर्दै जाने हो होइन, जिम्मेवारी बोध गर्दै जाने हो। जस्तै प्रव्रज्या सामाजिक नेपाल बनिसकेपछि नेपाल मगर बौद्ध सेवा समाज पनि त्यसको चाहिँ कोर टिमभित्र बस्न सुरु गरेको छ होइन। अब हामीले बुझ्ने के हो भने सहआयोजकहरू जस्तै स्वास्थ्य सम्बन्धी हेर्ने सहआयोजकहरू हुनुहुन्छ होइन। अब त्यसमा त धेरै कुराहरू छन् सम्पन्न गर्नुपर्ने कुराहरू, त्यसमा सबैले एक एकवटा जिम्मेवार नलिएको भए त यो कार्यक्रमै सम्पन्न हुन्न होइन।
हुँदैन थियो।
त्यस कारणले गर्दाखेरि सहआयोजकहरू 12-15वटा संस्थाहरू हुनुहुन्छ, त्यसमा हाम्रो ललितपुर महानगरपालिका पनि छ होइन, उहाँले पनि पैसा सहयोग गर्नुपर्छ। यस्तो भोलिको दिनमा जब चेतनाले चाहिँ ओतप्रोत हुँदै आइसकेपछि हाम्रो चाहिँ दायित्व हो भनेर त्यो दिन चाहिँ अब रूपन्देहीको चाहिँ अब 12वटा चाहिँ पालिका होइन, नवलपरासीको 7वटा पालिका होइन, अब तपाईँको चाहिँ कपिलवस्तुको 10वटा पालिका, यिनीहरूलाई पनि त्यो चाहिँ चेतनाले होइन भरिपूर्ण भइसकेपछि हाम्रो दायित्वमा अरूले हस्तक्षेप गरेको रहेछ है भनेर उहाँले यो आयोजकको चाहिँ प्रमुख सबै टेरिफेरी उहाँहरू हुनुहुन्छ मैले त्यसरी बुझिराखेको छु। किन भन्दा अहिले त उहाँलाई चाहिँ बाहिरबाट आएको संस्था होइन, बाहिरबाट आएको संस्थाले गरिराखेको छ, कति खर्च गरेको छ, के गरेको छ त्यो पनि थाहा छैन नि। तर कपिलवस्तु भनेको, नवलपरासी भनेको, तपाईँको रूपन्देही भनेको त बुद्धको जीवनमा जति पनि होइन राम्रो नराम्रो होइन सबै जति पनि भए संसारभरिको बुद्धिस्टहरूले हेर्ने भनेकै त्यही हो नि।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। त्यस कारणले गर्दा जस्तो यहाँले यति राम्रो जानकारी दिनुभयो, हामी विभिन्न नेपालमा भएका सम्पूर्ण जाति नै भनौँ न, त्यति मात्र नभएर सम्पूर्ण नेपालीहरू भनौँ, के अरे बालदेखि वृद्धसम्मलाई उहाँहरू आउनुहोस्, उहाँलाई फाइदा पुगोस्, बुद्धको यो शिक्षाले उहाँ चाहिँ धन्य धन्य होस्, ओतप्रोत होस्। त्यति भन्दा यहाँले यति धेरै हामीलाई यस प्रव्रजित भिक्षु हुने कार्यक्रम को बारेमा हामीलाई जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद।
हस्, धन्यवाद यहाँलाई।